भाइरल त हल्लाएरै हो।
मान्छे हेर्दा गोजीमा तिन चारवटा कलम राखेको नेपाली टिचर जस्तो गीत फेरि के हो यस्तो? के हल्लाउने भन्न खोजेको?
टिकटकमा भाइरल त हल्लाएरै हो।
एकदम कुरा चाहिँ फ्याक्ट गर्नु भयो है तर।
यस्तो पनि गीत हुन्छ।
कस्तो हुन्छ त यस्तो? बिहे अघि के नदिने कुरा गरे हो खास?
के हो त्यो मायाको पोको बरिलाई?
बाजेले भनिदिनु त के हो त्यो मायाको पोको? यो बजेलाई मोबाइल कसले दिएछ यार, बर्बाद पार्नुभयो कसम यार। बाजे बजेलाई के भन्न चाहनुहुन्छ?
के हो? ओइ रन्डा।
हुन त तीज सकिसक्यो, यो वर्षको तीज सकिसकेको छ है। त्यही पनि हामीले तीजको गीतहरू अझै पनि हामीले टिकटकहरू, फेसबुकको रिल्सहरूमा हामीले गीतमा बनाइएको रिल्स, टिकटकहरू अहिले पनि हामीले व्यापक रूपमा भेटिन्छ है। So all guys, welcome back again सबैजनालाई फेरि पनि मेरो न्यू एन्ड the reaction भिडियोमा। सो म चाहिँ आफ्टर लङ टाइमको बाद फेरि आज आएको छु एउटा नयाँ रियाक्सन भिडियो लिएर। एन्ड this भिडियोको टाइटल छ छाडा तीजको गीत। एन्ड this छाडा तीजको गीत भन्ने टाइटल चाहिँ बिफोर होइन पिवाई अमृत भन्ने एउटा रोस्टर हुनुहुन्छ, उसले पनि यो सम्बन्धित चाहिँ बनाइसक्नु भएको थियो छाडा तीजको गीतको भन्ने। एन्ड now अब पालो आएको छ हाम्रो जलान ब्रदरको, वान अफ नम्बर वान होइन, एकदमै दामी कन्टेन्ट क्रिएटर हो होइन। उसको एडिटिङ लेभल, उसको सोचाइ लेभल एकदम हाई छ है। फेरि एगेन छाडा तीजको गीतको बारेमा होइन, छाडा तीजको गीत टक्का टुक्क यता उति सबै कुरा मिलाएर फेरि जलान ब्रदर एउटा नयाँ भिडियो आउट गर्नुभएको छ हिजो तीजको अवसरमा। ठ्याक्कै तीजलाई चाहिँ मेन मानेर ठ्याक्कै त्यसकै लागि चाहिँ छाडा तीज गीत भनेर चाहिँ एउटा टाइटलमा एउटा भिडियो आएको छ जलानको। हामी त्यो भिडियोको रियाक्सन गर्न आज गइरहेको छौँ। Okay, without any delay let's enjoy the show.
माइन्डमा हुन्छ छक्का हान्ने कि।
सो धेरै दायाँ बायाँ नसोच्नु होला, यो चाहिँ न्युजको लागि मात्रै हो।
म केही सोच्दिनँ, मलाई सबसे बेसी छक्का हान्नुपर्छ भनेर सोचले आएको छु।
र बोनस र सामान किन्दा डिस्काउन्ट पाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको कोड युज गर्नुहोला। Thank you.
सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला।
छाडा तीज गीतहरूले यति बेला युट्युब दुर्गन्धित छ।
त्यही त, दुई चारवटा राम्रो गीत बाहेक बाँकी सबै कि छाडा कि बालेनको सहर भनेर छ।
बालेनको सहर, बालेनको सहर, बालेनको सहर।
कति धेरै हो यार, एउटा दुईटा भइरहेको भए बालेन दाई यसरी नाच्नुहुन्थ्यो होला। अब यति धेरै छन्, अब दाईको रियाक्सन पनि यस्तो भयो होला कि। दाई हजुरको नाम लिएर गीत बनाउनेहरूलाई के भन्न चाहनुहुन्छ?
जाठा आर्टिस्टको नाममा व्यापारीहरू।
त्यसो नभन्नु नि दाई, सबले हजुरको तारिफ गरेर गीत बनाएर छन्। अनि यो गीत गाउने चाहिँ पोखरा महानगरपालिकाको अधिकृत हुनुहुँदो रहेछ।
पोखरा महानगरपालिकाको अधिकृत बालेनको बारेमा गीत गाउँदै हिँडेको छ भनेपछि यहाँका मान्छेहरूलाई टिन्न भयो।
त्यही भएर दुर्गम ठाउँमा सरुवा गर्दैछन् कि।
चन्द्रावती वाग्लेले बालेन शाहको विषयमा तीजको गीत गाएकै कारणले उनलाई कारवाही स्वरूप सरुवा गरिएको हो।
हजुर, मैले त्यही बुझेछु। म बरु जागेर छोड्छु, म गीत हटाउँदिनँ।
बिहे भएन, केटा नपाएर होला होइन? कस्तो केटा चाहियो भने त म खोजिदिन्छु।
बालेन जस्तो। यो गीत मैले सुनेको थिएँ एक्चुअली।
दारी भएको अनि हाइट पनि भएको, चस्मा लाउने भनेपछि भाइरल बाबा जस्तो। ए बालेन शाह। दाइ सुन्नुभयो के भन्दै हुनुहुन्छ?
पट्टाउँछु भनेर सोची होली कति न।
त्यही त, फोन गर्छु भन्दै हुनुहुन्छ।
फोन नगर्नु भन्, बेकार कम्मर सड्किन्छ।
अनि देख्नुभयो, बालेन दाइलाई पट्याउन त्यति सजिलो छैन क्या। यस्तो केही कुरा भन्नुहोस् जुन कुरा सुनेपछि बालेन दाइ हजुरसँग पट्टियोस्। ल भन्नुहोस् त। गाली सहिदिन्थे अरे। दाइ गाली गर्नु त।
मादरचोद।
अर्को को हो यो फेरि? दाइ यार त्यो चस्मा निकालेर फालिदिनु त, अति गरेको यिनीहरूले।
मतलब बालेन शाहलाई लिएर यति गीतहरू बनेको थियो र सेट म्यान, मलाई किन मैले यो गीतहरू किन सुनेन नि यार। ओ सेट म्यान, ओके।
ह्यान्डसम मान्छे देखेर फिक्री भएको।
तीज गीतमा ऱ्याप यही सुन्न बाँकी थियो।
यही आइमेको भेला यहाँका चेली शिवको भक्त राम्रो श्रीमान पाऊ भनी गर्छन्।
ठक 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 भ्यान्चो ठक भोसडीको।
तिमीले ऱ्याप कम कम्मर धेरै मर्कायो के।
रामकृष्ण ढकालको स्वर भन्दा यसको कम्मर बढी लच्किन्छ।
हो नि हो सत्य हो, वर्षमा माइत आएकै हो।
Look at him for this.
बुढाबुढीको एकदमै राम्रो कोसिस, तर गीतको मिक्स मास्टरिङ के हो यस्तो, सुन्दै मजा आएन क्या यार। अनि
स्वर त राम्रो छैन नि तपाईँको।
अर्को वर्ष ट्राई गर्नु है।
हो नि हो सत्य हो।
छक्का पन्जा 5 को
बिहे भएको छैन म, कुमारी नि होइन म।
भन्ने गीत पनि छाडा तीज गीत भन्दा कम भने छैन।
अङ्कल त्यो कुरा छोडिदिनु, हामी छाडा तीज गीतकै बारेमा कुरा गरौँ।
कतिपय गीतहरूको बोल त म उच्चारण गर्न पनि सक्दिनँ।
म गरिदिन्छु नि त। एउटा तीज गीत रहेछ, हल्लाएरै हो भन्ने।
टिकटकमा भाइरल त हल्लाएरै हो।
मान्छे हेर्दा गोजीमा 3-4 वटा कलम राखेको नेपाली टिचर जस्तो, गीत फेरि के हो यस्तो, के हल्लाउने भन्न खोजेको?
टिकटकमा भाइरल त हल्लाएरै हो।
एकदम कुरा चाहिँ फ्याक्ट गर्नु भयो है तर।
हल्लाएरै हो त्यो त हल्लाएरै हो, टिकटकमा भाइरल त हल्लाएरै हो।
यस्तो पनि गीत हुन्छ।
कस्तो हुन्छ त यस्तो?
बिहे अघि दिन्न म लरी लरी ल।
बिहे अघि के नदिने कुरा गरे हो खास?
के हो त्यो मायाको पोको बरिलाई?
बाजेले भनिदिनु त के हो त्यो मायाको पोको?
मायाको पोको बिहे अघि दिन्न म, बिहे अघि दिन्न म लरी लरी लरी। बिहे अघि दिन्न म।
यो बाजेलाई मोबाइल भोलि दिएछ यार, बर्बाद पार्नुभयो कसम यार। बाजे बाजेलाई के भन्न चाहनुहुन्छ?
के हो? ए रन्डा त ए रन्डा।
लिरिक्स the
Bhelu बाजे रेस्ट इन पिस है। तर भेलु बाजे एक्चुअली अहिले चाहिँ लेजेन्ड भएर नै बित्नु भयो क्या, होइन त? ऊ बिते पनि, ऊ यहाँ संसारमा नभए पनि उसको कति क्लिपहरू अहिले क्रिएटरहरूले यति मजाले युज गरिरहेको छन्, यति मजाले युज गरिरहेको छ उसलाई, होइन? नाइस यार, वान लेजेन्डरी म्यान हो यार भेलु बाजे यार एक्चुअली। ओके,
डबल मिनिङ छाडा, माथि यिनीहरूको त्यो हातको जेस्चरले गीतलाई झन् छाडा बनाइदियो क्या।
यो मायाको पोको भन्ने त अति नै
टिकटक अनब्यान भएको राम्रोसँग खुलेको छैन, सुरु भइसक्यो, फेरि ब्यान हुन्छ है यिनीहरूले। त्यही भनेको पोहोर साल अरेले काँडाले, यो साल फेरि सिरानीले घोच्यो भन्दै हुनुहुन्छ, अर्को साल केले घोच्ने हो थाहा छैन है। अनि सिरानीले घोच्या भए त टाउकोमा घोच्नु पर्ने हो त, तल घोच्या जस्तो गर्नुभयो नि फेरि के हो? अनि यो गीत गाउने दिदीलाई चाहिँ कति पोल्दो रहेछ, कहिले जवानीले पोल्यो भन्नुहुन्छ, कहिले बिस्ताराले पोल्यो भन्नुहुन्छ, घामले चाहिँ पोल्दैन हजुरलाई? हेर्नु त अङ्कल, बिस्ताराले पोल्यो रे।
बिस्ताराले पोल्यो भने फ्यान चलाऊ, र फ्यान कुलर एसी केही छैन भने नि एक बाल्टी पानी आफैले आफैलाई खनाएर सुत। कि त तिम्रो कालेले के के बोल्यो त्यो पनि हामीलाई सुनाऊ।
सुन्नुहोस् यहाँ।
अरे
करना चाहता हूँ तुम्हारे साथ।
फोनमै माग्ने पप्पी।
तँलाई चिकाउँछु, लाट देखाइदिनु तँलाई मेरो
हो, यस्तै कुरा गरिदिन्छ होला क्या त्यो कालेले, त्यही भएर हो बिस्तारले पोलेको, सिरिङ सिरिङ भएको।
क्लिप
छुट्टै कुरा नार्ने, सिरिङ सिरिङ पार्ने, सिरिङ सिरिङ पार्ने, हल्का हाँस्न पर्छ, बयान मात्रै गर्छ।
अनि हाम्रो अर्को दिदी हुनुहुन्छ फेरि, पिसाब लाग्यो भनेर गीतमा हग्ने।
हग्दिया।
चुपचाप गएर मुत्नु न दिदी यार, तीज गीतमा यस्तो लिरिक्स के हो यो यार? हाँसो पनि लाग्ने, रिस पनि उठ्ने क्या।
के हो यो यस्तो?
गाई जात्रा तीज बनाएको हो, त्यो भएको हुनाले
तीज गीत त तीज गीत जस्तो हुनु पर्यो होला नि त, के के हो? गाई जात्रा गाई जात्रामा बनाए हुन्न र?
तीजको गीत अरे पर्दैन निकाल्न गीत, हामी आफ्नो गीतमा नाच्छौँ।
यता पनि खोली छ उता पनि खोली छ, जति काम गरे पनि चर्को बोली छ, जति काम गरे पनि देख्ने होइनन् सासूले, दैला मुनि पोखा हो मेरो आँसुले।
हामीसँगै छन् गीत, तिनीहरू गीत चाहिँदैन, बन्द गर है त्यस्ता गीत हामी सुन्दैनौँ।
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। अब यो के थियो यार ब्रो यार, किन यस्तो भइरहेछ? तीजलाई किन मान्छेहरूले यति सुन्न गइरहेछ यार? रिस उठ्छ नि।
दुर्गेश थापाको देखेर मजा आयो?
मजा नहीं आ रहा है।
त्यसो भए यो हेर्नुहोस्
ल
बिस्तारै उठ्यो त्यसलाई फेरि। तीज गीत भनेर त माइत जाने कुरा होस्, नाच्ने गाउने कुरा होस्, हुन्छ नि अलिकति सुन्दा पनि अब तीज गीत जस्तो होस् क्या।
मैले त्यही भन्न आँटेको थिएँ त।
अब यहाँ त बिहे अघि छुन दिन्न अरे,
हो नि,
बिहेभन्दा पहिले छुन दिन्न मैले।
लाज पनि लजाउँछ हौ।
मतलब के छुन्न के
यस्तै बिक्छ त अनि के गर्ने?
बिक्छ भन्दैमा जे पनि दिने, त्यसो भए त पोर्न बिक्छ।
नछुने के नछुन्नेलाई के कुरा गरेर होला?
पोर्न होइन, यिनीहरूले तीज गीतको म्युजिक भिडियोलाई सफ्ट पोर्न बनाइसके। पहिलाको तीज गीतको म्युजिक भिडियो यस्तो हुन्थ्यो,
क्या भाइब छ नि होइन, सुन नि। आहार आयो बरिलै यो लाइक
अहिले यस्तो छ।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
तिजमा पनि मतलब यो टाइपको भिडियो म्युजिक भिडियो निकाल्नु त किन यार, बन्द हान्नुपर्ने हो माया अब।
लिरिक्स जस्तै त्यहीमाथि यस्तो छ म्युजिक भिडियो, अनि विवादमा आउँदैन त गीत।
यो चाहिँ गीत किन विवादित बन्यो भन्दा यो मान्छेहरूले चाहिँ तीज गीत भन्ने सोचिरहेको थियो, तर यो एउटा आइटम सङ हो, हामीले भिडियोमा लेखेरै हालेको थियौँ।
तीज गीत होइन र यो
ओके
के थाहा, विवादमा आएपछि यो तीज गीत होइन आइटम सङ भनेर भन्दा पनि हुनसक्छ के
आइटम सङमा अलिअलि नै भइहाल्छ, यसमा अलिकति बढी नै होला सायद मान्छेले गाली गरे अनुसार चाहिँ।
त्यहाँ दिँदा दिँदै अलिकति बढी भएको त हुनसक्छ।
होइन। यदि यो तीज गीत होइन भने यतिको चल्छ क्या। तपाईँहरू नाङ्गै नाङ्गै त होइन, तर बिकिनी लगाएर नाचे पनि केही फरक पर्दैन। तर तीज गीतमा चाहिँ अलिक होसियार हुनु पऱ्यो है, जे पाइ त्यही गर्नु भएन।
हुनु पर्यो नि होइन, तीज के हो भन्ने कुरा त पनि बुझ्नु पर्यो नि त।
तीज गीत नै त भन्न अलिकति सजिलो छैन।
अनि फेरि यो के गरेको, यो त बद्री विष्टको भाइरल क्लिप जस्तो छ त यो फेरि।
म्यान के हो यस्तो तिजको नाममा लाइक यतिसम्म गर्ने bro, this is not good है एक्चुअली।
बुवाहरू विशेष भएको बुढी यसरी नाच्दा त कस्तो गाली खानुभयो, अनि यो चाहिँ यस्तो छ, गाली गर्दैन नि त यार। अनि
त्यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ जुन क्लिप भाइरल भएको छ तपाईँको?
सकिँदैन
सकिन्छ, किन नसकिनु।
ब्रो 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 ब्रो, हाम्रो परिवारमा त्यस्तो खाले क्लिपहरू त्यस्तो खाले भिडियोहरू चाहिँ हेर्दैनन् है, प्लिज सरी।
थुक्क दिदी, तिमीलाई त लाज लाग्नुपर्छ। ए छोरा, तँलाई चाहिँ के भएको छ? किन मलाई सोधेको सोधै गर्छस् के भएको छ भनेर माथि?
जलान ब्रदरको साकार
मलाई जे भएको छ तँलाई लाग्यो मतलब, त आफ्नो काम गर्न।
गएर।
बिस्ताराले बोल्यो भनेको त्यो एकजना एक्ट्रेस नाच्नुहुन्छ होइन, कस्तो राम्रो काम गर्नु भएको छ उहाँले त।
या।
उहाँको काम डान्स आफ्नो ठाउँमा राम्रो होला कि, तर त्योभन्दा त यो नै राम्रो छ बरु। सबैले भन्छ नि ऱ्यापरहरू छाडा हुन्छन् भनेर, त्यो कस्तो हुन्छ भन्दाखेरि यदि ऱ्यापरहरू छाडा बोल्नु पऱ्यो भने ऱ्यापरहरूले सिधै बोलिदिन्छन् क्या। तर यो दोहोरी गाउनेहरूले चाहिँ के गर्छन् भन्दाखेरि छाडा बोल्दैनन्, सिधै घुमाएर दोहोरो अर्थ लगाउने खालको शब्दहरू यिनीहरूले प्रयोग गर्छन्। जस्तै उदाहरणको लागि मेरो गर्लफ्रेन्डलाई मैले र उसले भनी अब म के गरौँ, देख्नुभयो यस्तो हुन्छ कि यिनीहरूको शब्द पुरै डबल मिनिङ वाला। ल छोडिदिउँ यो कुरा, सबैलाई ह्याप्पी तीज भन्दै म चाहिँ गएँ है।
What's wrong with you, bro? What the hell? You tripping, bro? You tripping?
So यही थियो जलान ब्रदरको छाडा तीजको गीतलाई चाहिँ फेरि यो लेभलसम्म एडिट गर्नुभएकोमा। एन्ड सो तपाईँहरूलाई कस्तो लाग्यो this video होइन? हुनु पनि हो एक्चुअली तीज भनेको के हो होइन, तीज के हो कस्तो भन्ने, तीज कस्तो खाले चाडपर्व भन्ने कुराहरू हाम्रो नेपालीहरूले बिस्तारै बिर्सिँदै गइरहेछन् होइन त। एक्चुअली तीजको मिनिङ के हो त्यो बुझ्नुपर्छ सबैभन्दा सुरुमा। अनि यस्तो खाले गीतहरू, यस्तो खाले म्युजिक भिडियोहरू यो त अति नै भयो नि भएन। आफ्नो तीजको गीत तीज भन्ने बित्तिकै अर्कै हामीलाई अर्कै भाइब्स आउँछ नि, बट यस्तो खाले म्युजिक भिडियोले हाम्रो तीजलाई चाहिँ अझ अर्कै लेभलसम्म पुर्याइरहेको छ। सो होइन, this is एकदम नराम्रो हो यो चाहिँ मेरो विचारमा होइन। ओ my God, के भन्ने। अनि त्यो त्यस्तो खाले म्युजिक भिडियोहरू हामीले कसरी हाम्रो आफ्नो फ्यामिलीहरूसँग ओ यो तीजको गीत हो भनेर कसरी हेर्ने, त्यो पनि पोसिबल भएन होइन। म्यान it's like okay, यो त अति क्रेजी थियो है। सो यस्तै थियो। एन्ड त्यही हो, जलान ब्रदरको हरेक भिडियोहरू मलाई मनपर्छ, अति नै बवाल हुन्छ, अति नै दामी हुन्छ होइन। सो तपाईँलाई कस्तो लाग्छ जलान ब्रदरको video, please do comment गर्नु होला। एन्ड प्लिज do comment होइन, तपाईँलाई कस्तो लागिरहेको छ मेरो रियाक्सन भिडियो पनि त्यो पनि कमेन्ट गरिदिनु होला। So guys, we will meet soon again in my next new reaction video, and त्यति बेलासम्म you guys take care of yourself है त। So bye bye.